भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी? तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको तपाईँको त हामी फ्यान हौँ भन्छन् सबै। पोखरीमा माछा पानी सफा गर्ने भनेर छिरे, त्यो पोखरीको पानी कहिल्यै सफा हुँदैन जस्तो मेसिन लिएर हाल्दा पनि। म के भन्दैछु, त्यो पोखरी नै पुरौँ, नयाँ पानी हालौँ। म त थुनोस् है भनेर मुख छाडेको, थुनोस्, म रेडी, 1000 पल्ट थुनिन रेडी। मैले के गरेको छ र थुन्ने? मैले पुलिस कुटेको छ? मैले भने नि यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ, 1 लाख हुन्छ, गराएर देखाउँछु म गरेर देखाउँछु। यो जुन लुटेको पैसा छ नि विदेशमा, कम्बोडिया 10 खर्ब रुपियाँ पैसा त बाहिर छ यिनीहरूको पैसा। तपाईँहरूले के बुझ्नु भएको छ? होइन, त्यो एउटा मारवाडी चाहिँ सुभाष साङ्गाजी भन्ने चाहिँ हवाईजहाजमा पऱ्यो सँगै, होइन भाइ?
सँगै पऱ्यो,
हवाईजहाजमा पऱ्यो, नमस्ते गरो झुकिएर क्या, अनि चिनो नि त थर र काम, थर र काम मलाई देखेपछि है सुभाष साङ्गाई भन्ने
किन काम छन् तपाईँलाई देखेपछि मारवाडी?
होइन, तिनीहरूको काल हो नि दुर्गा प्रसाई। किनभने यो देश ब्ल्याक लिस्टमा पार्ने यही तस्करहरू हुन्। यहाँ परतिर चाहिँ एउटा साग सुकेको यो के समथिङ वाग्ले छ नि, यो वाग्ले, समथिङ वाग्ले। कम्बोडियाको फाइल निकाल्दाखेरि नि दाइ, कम्बोडिया, ए भाइ कम्बोडियाको फाइल ल्याउँदै यहाँ म देखाउँछु तपाईँलाई। यहाँ हेर्नु दाइ, हो दाइ, तपाईँले हेर्नु, तपाईँको प्रधानमन्त्रीको हेर्नु न दाइ, तपाईँ जस्तो मान्छेले हेर्नुपर्छ। यहाँ हेर्नुहोस् दाइ,
कम्प्युटरको फाइलले फेरि पेन्ट छुटाइदिएला भने न्युज आउला है।
होइन छुट्दैन। यो हेर्नुहोस् दाइ, 2019 मे 2014मा कम्बोडियामा केपी ओलीलाई चाहिँ स्वागत गरेको कम्बोडियनहरूले। यहाँ हेर्नुहोस्, यो तपाईँको थोमस हन्ट, यो मान्छे सिइओ हो। हेर्नुहोस् दाइ, अब यहाँ आमाको दुध पिएको छ भने एउटा बाबु चाहिँ दुर्गा प्रसादलाई ठेगान लाउँछु भनेर मेरो अगाडि पढ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म। मेरो अगाडि पढोस् न, किन फुरफुर गर्नु? एउटाले पोहोर न्यु खोज्दा थन्क्यो, अर्को न्यु खोजिँदैछ थन्किनलाई। मसँग नचल केटा हो, नजिस्की। ल अहिले काङ्ग्रेसले कस्तो कुरो उठायो, कहीँबाट पैसा उठेन अब बेसियालाई खोलौँ भन्दै थियो। अब विदेशमा लगेर भुटान नेपालीलाई भुटानी बनाएर बेच्दा पनि भएन, नेपाली चेली बेच्दा पनि भएन, अब यी खुलेआम बेसियालाई खोलौँ भन्दैछन् सांसदहरू। मुखमा नि च्याप्प समातेर मुखमा खेकारेर नि त्यो पहेँलो खेकार चाहिँ क्या के बोलेको त्यस्तो? मैले हिजो 20 वर्ष सहयोग गरेका हुन् नि प्रचण्डलाई हामीले डोनाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। यो कुरा सोधिदिनुहोस्। म एक्लै काफी। एमालेको त मेची अञ्चलबाट जरो किल्लो जम्मै खलत गुलुत खोल निकालेर मेची खोलो कटाइनछु भने मेरो नाम दुर्गा प्रसाई होइन, बुझ्नुभयो? यिनीहरूको सकिन्छ होइन? हौ यतापट्टिको साथीहरूले हात उठाउँदैन, यता एमाले र काङ्ग्रेस छन् कि क्या हो? ल उठ्नुहोस् त। ल तपाईँहरूले 1970मा 12-14 परिवार मारवाडीहरूलाई बर्माको सैनिक शासनले पान दोकान सुद्धा खोसेर त्यहाँबाट खेताका बर्माबाट खेताका मारवाडीहरू नेपाल आए। यी इन्डियाका मारवाडी पनि होइन। ती मारवाडीहरूले आज यो देशको बाल मन्दिर पनि हडपे। 100 ललिता निवास त के हो, सानो कुरो हो, संरक्षण भनेर क्विन मदर रत्नलाई राखेको थियो। त्यो बाल मन्दिरको जग्गा खोइ आज 125 रोपनी जग्गा कसले खोज्छ? जबसम्म जाग्नु हुँदैन, तपाईँहरू जाग्नु भएको छैन। तपाईँहरू पनि भ्रष्टाचारी हो क्या? भोट मासु र पैसामा बेच्नुहुन्छ, मासु र पैसामा भोट बेचेर लङ्गोटलाई जिताएर पठाएपछि तपाईँहरूले रिजल्ट यही त पाउनुहुन्छ नि। गोविन्द केसीदेखि त मलाई अस्ति हाँस उठ्यो क्या, युएसआइडीको पैसा रोक्दैछ कि अमेरिकाले, यहाँ अनसन बस्ने भनेर हिँडिरहेको थियो। हेरौँ त। अब ट्रम्पलाई यहाँ बसेर धम्की, गजब होइन?
जस्ता दुर्गा प्रसाई जस्ता माफियाहरूलाई हामी नाङ्गे झार बनाउँछौँ भनेर भनेको रहेछ। अनि त्यो नाङ्गे झार बनाउने दम छ भने आइज न यहाँ, आउनु पर्यो नि त। मेची अञ्चलमा दुर्गा प्रसाईलाई तानेर ल्याउँछु भन्नु आउनु सक्नु पर्यो नि, ल तानेर लान सक्छ कोही? माइकालालको दम छ यहाँ तानेर लान सक्ने? त्यतिकै दुर्गा प्रसाई यहाँ उठेको छ। हामीलाई सेना खोज्न आउँदा सेनालाई खोज्न हामी त्यतिखेर जाने मान्छे पोसिबल कुरा हो। दुर्गा प्रसाईलाई मेची अञ्चलबाट मान्छेको पपुलारिटी भनेको कतिखेर देखिन्छ भने मरेको मान्छेको मलामी, बिहामा जन्ती। मेरो छोराको बिहामा अस्ति 28 देखि 30 हजार चाहिँ यहाँ भेला भयो। मेरो बुवा खसेको बेलामा 5,000 मलामी थिए। भोलि म मर्दाखेरि लाखौँ मान्छे मलामी हुन्छ।
केपी ओलीले 4 पल्ट प्रधानमन्त्रीलाई फोन गरेको थियो अरे। 4 पल्ट दुर्गा प्रसाईलाई थुन्नु पर्यो, दुर्गा प्रसाईलाई थुन्नु पर्यो। गृहमन्त्रीलाई त्यत्तिकै प्रेसर, थुन्न त थुन्ने, के गरेर थुन्ने लगेर। अब 28 सालमा विष्णुप्रसाद विमलले मारेको होइन, धर्मप्रसाद ढकाल मारेको छैन, बलात्कार गर्न गएको छैन, शिर गोडेको छैन, छ त कार्यकर्ताका श्रीमती लिएर हिँडेको छैन। तिमीलाई केन्द्रीय सदस्य पोलिट ब्युरो बनाइदिन्छु भनेर घुमाउन केटीहरू लिएर हिँडेको छैन दुर्गा प्रसाई। क्लियर कुरा।
आर्जु देउपा बौलाएर फर्किन्, फर्किन् कि फर्किनन्? हिजो राति पनि दिल्लीमा फोन गरेको थियो अरे, एस जयशङ्करसँग कन्ट्याक्ट गराइदिनु पर्यो भनेर। अघि राति माधव कुमार नेपालहरू कहाँ थियो भन्दाखेरि त्यहीँभित्र थिए, एम्बेसीभित्र। अघि राति, आज रातिको कुरो है, अघि रातिको कुरो। हिजो राजा पृथ्वीनारायण शाहले पनि त्यहीँ जानु पर्यो नि। किन लुकाउने? मोही माग्ने ढुङ्ग्रो किन लुकाउने? बाहिर भारतीय विस्तारवाद भनो, भित्रभित्र लम्पसार, त्योभन्दा राम्रो। कति शुद्ध भयो तपाईँलाई थाहा छ? मेरा घरमा पुलिस जाँदाखेरि ए तपाईँको संसारको गब्बर सिंहलाई पक्रिन गयो जस्तो सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है, एकदम भर्याङ लगाएर मानौँ यस्तो आतङ्क कि केही छैन मानौँ संसार योभन्दा ठुलो टेररिस्ट त कोही छैन जस्तो। जसले बाबा राष्ट्रको कुरो उठाएको छ यार, नेपालमा भित्र नेपाली खोज्दैछ, अनि त्यहाँबाट चाहिँ नि।